So now we will talk about series circuit. Series circuit generally कसरी बुझ्ने त भन्दाखेरि प्लस माइनस प्लस माइनस, एउटाको प्लस अर्कोको माइनससँग कनेक्टेड हुन्छ। भनेको मतलब यसको प्लस चाहिँ यसको माइनससँग कनेक्टेड छ, फेरि यहाँ अर्को छ भने यसको माइनस चाहिँ यसको प्लससँग कनेक्टेड छ। यस्तो भयो भने के हुन्छ त, यो सेरिज सर्किट भनिन्छ यसलाई। Plus minus plus minus plus minus, त्यसरी चाहिँ सेरिज कनेक्सनमा त्यसरी हुन्छ। यहाँ पनि त्यही हो, भोल्टेजबाट करेन्ट फ्लो हुन्छ यो डिरेक्सनमा, माइनस यो प्लस, प्लस टर्मिनलबाट के हुन्छ त करेन्ट यसरी निस्किने हो, आई भन्ने करेन्ट छ भने यताबाट फ्लो हुँदाखेरि हामीलाई के थाहा छ, current always flow from high potential to low potential, high potential plus low potential minus, high potential to low potential. भनेपछि यहाँ पनि करेन्ट त्यही करेन्ट हुन्छ, आई भन्ने करेन्ट छ, यहाँ पनि आई भन्ने करेन्ट नै फ्लो हुन्छ। सेरिजमा हुने भनेको त्यही हो, करेन्ट चाहिँ जुन करेन्ट सोर्सबाट निस्किन्छ त्यही करेन्ट चाहिँ बोथ अथवा जति टर्मिनल सेरिज सर्किटमा हुन्छ त्यो हरेक टर्मिनलबाट त्यही करेन्ट फ्लो हुन्छ, सेम करेन्ट चाहिँ फ्लो हुन्छ। अब यहाँ पनि प्लस, यहाँ पनि माइनस, यसरी चाहिँ प्लस माइनस प्लस माइनस भएर राखेको हुन्छ। अब R1 जुन लोड छ, R1 जुन रेजिस्टेन्स छ, यसको एक्रसको भोल्टेज कति त V1 भनेर सपोज गर्ने र R2 जुन रेजिस्टेन्स छ, R2 भन्ने रेजिस्टेन्सको एक्रसको भोल्टेज V2 भनेर सपोज गर्ने र टोटल भोल्टेज हाम्रो कति छ त V छ। भीबाट भी भनेको V1 plus V2 ले बनेको भन्ने मतलब यो जुन भी छ त्यसको अलिक भाग यसमा, अलिक भाग यसमा, जस्ट त्यो त्यसरी बुझ्दा भयो है। भनेपछि मतलब V1 plus V2 भनेको भी हुने रहेछ, यति त थाहा भयो। V1 कसरी लेख्न सकिन्छ? V1 भनेको त यसको एक्रसको भोल्टेज, ओम्स ल लगाइदिने। भी भनेको के हो? I into R, resistance V is equals to के हो? I into are हो, ओम्स लले भन्छ, ओम्स लले। अब यसमा हेरौँ, R1 को एक्रसमा करेन्ट कति बगिरहेको त? आई बगिरहेछ, त्यही भएर I, resistance कति छ? R1 छ, अनि प्लस V2, V2 भनेको कति? यहाँको एक्रसको भोल्टेज भन्ने मतलब यहाँ बग्ने करेन्ट कति छ त? आई भन्ने छ, अनि रेजिस्टेन्स कति छ त? R2 छ। सो अब भी भनेको के त? भी भनेको पनि त्यही हो, भी इक्वल्स टु IR लाउने हो। करेन्ट कति छ त? भीबाट निस्किने करेन्ट भनेको आई छ, अनि आर चाहियो। अब आर भनेको के त? यो दुइटैको कम्बिनेसन, यो दुइटैको कम्बिनेसनलाई चाहिँ हामीले आर इक्विभ्यालेन्ट भनिदिउँ न, यो रेजिस्टेन्स भनिदिउँ न। भनेपछि आर यो चाहिँ आर इक्विभ्यालेन्ट, आर इक्विभ्यालेन्ट। अब सबैमा के छ त? I common छ, I times of R equivalent is equals to I common लिने हो भने R1 plus R2 भनेर आउँछ। I I cancel, so that R equivalent is equals to R1 plus R2 हुने रहेछ। That means series सर्किटमा छ भने सेरिज सर्किटमा के हुन्छ? जेनरली प्लस हुन्छ। यदि एनवटा छ, मानौँ R1 R2 R3 dot dot, यहाँ चाहिँ 1 2 3 डट डट एनसम्म छ भने, एनवटा रेजिस्टर छ भने यो R1 होला, यो R2 होला, यो R3 होला, R3 होला, यो RN होला भने यस्तो केसमा यो भोल्टेज भी छ भने यस्तो केसमा आउने भनेको रेजिस्टेन्सको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने यतिको इक्विभ्यालेन्ट रेजिस्टेन्स, यो सबैको कम्बिनेसनको रेजिस्टेन्स भनेको आर इक्विभ्यालेन्ट कति हुन्छ? R1 plus R2 plus R3, R3 plus dot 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 up to जहाँसम्म हुन्छ त्यहाँसम्मको सबलाई के गर्ने त? समेसन गर्ने, यो आर इक्विभ्यालेन्ट हुन्छ मल्टिपल रेजिस्टेन्सको केसमा। अब हामीले डिराइभ गर्ने भनेको एउटा भोल्टेज डिभाइडर रुल भन्ने हुन्छ। भोल्टेज जेनरली सेरिज सर्किटमा चाहिँ भोल्टेज डिभाइडर रुल लगाइन्छ to calculate the voltage across the resistance R1 and R2। अब V1 निकाल्नु छ हामीलाई। V1 भनेको के हो? I times of R1 हो।
अब आई भनेको के लेख्न पाइन्छ? आई भनेको के लेख्न पाइन्छ? यहाँबाट हेरौँ त, V equals to I R equivalent लेखेको होइन, त्यही भएर आई भनेको चाहिँ भी बाई are equivalent लेख्न पाइन्छ। यहाँ हेरौँ है, भीको ठाउँमा हामीले I times of are इक्विभ्यालेन्टले substitute गरेको होइन, that means V is equals to I times of R equivalent। यो किन, कहाँबाट आयो? यो भी, यहाँबाट बग्ने करेन्ट I, यो कम्बिनेसनको रेजिस्टेन्स are equivalent, त्यही गरे हो। I into are equivalent भनेको भोल्टेज, यसको एक्रसको भोल्टेज, यतिको एक्रसको भोल्टेज। सो अब यहाँबाट आईको रिलेसन भनेको भी बाई are equivalent हुन्छ, V by R equivalent, R1 जस्ताको त्यस्तै। अब यसमा हामीलाई आर इक्विभ्यालेन्ट भनेको थाहा छ, भर्खरै निकालेको R1 plus R2 हुने रहेछ। V by R1 plus R2 times of R1। यसलाई सिम्प्लिफाइड फर्ममा लेख्दाखेरि R1 by R1 plus R2, V चाहिँ बाहिर लेख्छु। यो के हो त? भी वान। यो चाहिँ भोल्टेज डिभाइडर रुल भनेको के हो? भोल्टेज डिभाइड हुने, आर वानमा कति भोल्टेज गयो, आर टूमा कति भोल्टेज गयो भन्ने निकाल्ने हो सिम्पली। अब भी वान निकाल्नलाई के थाहा पाउने त भन्दाखेरि यो हेर है, आर वान जुन छ नि, आर वान माथि यो सिम्पली निकाल्ने यसरी हो। र यसलाई अब न्युमेरिकल गर्दाखेरि याद राख्न चाहिँ सजिलो होस् भनेर के थाहा पाउने भनेदेखि भी वान भनेको के को एक्रसको भोल्टेज? Are वानको एक्रसको भोल्टेज, त्यही भएर माथि आर वान। अनि सिरिजमा जति पनि रेजिस्टेन्स छ त्यो सबको के त डिनोमिनेटरमा प्लस गर्ने र टोटल भोल्टेज कति छ त भीले मल्टिप्लाई गर्ने। यसले एउटा फ्र्याक्सन दिन्छ र त्यो फ्र्याक्सनलाई भोल्टेजसँग मल्टिप्लाई गर्यो भने भी वानमा पर्ने भोल्टेजको भ्यालु आउँछ। त्यसै गरी भी टू मैले लेख्नु पऱ्यो भने कसरी लेख्न सक्छु? भी टू भनेको आर टूको एक्रसको भोल्टेज भनेपछि माथि के लेख्छु म? आर टू नै लेख्ने हो। र तल भनेको के त? जति पनि रेजिस्टेन्सहरू सिरिजमा छ तिनीहरूको के त समेसन गरिदिने, R1 plus R2 छ। र total voltage across the series connection कति छ त? यो दुईवटा सिरिज कनेक्सन छ, यसको एक्रसको टोटल भोल्टेज भी भन्ने छ। सो भी वान यसरी निकाल्न सकिन्छ, भी टू यसरी निकाल्न सकिन्छ। अथवा भी वान निकालिसक्यो होइन, र भी टू निकाल्ने सजिलो तरिका के पनि छ भनेदेखि V2 is equals to total voltage V छ भने त्यसमा भी वान घटायो भने कति आउँछ त? भी टू आउँछ ultimately। So this is all about the series circuit। अब यसको न्युमेरिकल पछि गर्दाखेरि अझ क्लियर हुन्छ तपाईँलाई कन्सेप्ट, यो आर वान आर टू माथि कुन राख्ने भन्ने कुरा। यदि तिनवटा भएको भए के हुन्थ्यो? यदि मानौँ तिनवटा छ, एक दुई तिनवटा छ, आर वान भन्ने छ, आर टू भन्ने छ र आर थ्री भन्ने छ। यस्तो बेला के हुन्थ्यो त? यसको एक्रसको भोल्टेज भी वान, यसको एक्रसको भोल्टेज भी टू, यसको एक्रसको भोल्टेज भी थ्री। अब टोटलको एक्रसको भोल्टेज कति त? भी छ भने यस्तो बेला भी वान लेख्दाखेरि के लेख्न पाइन्थ्यो? भी वान भनेको आर वानको एक्रसको भोल्टेज, यहाँबाट बग्ने करेन्ट I नै छ, सबैमा I current नै बग्छ, यसमा पनि यसमा पनि यसमा पनि I current नै बग्ने हो। त्यही भएर भी वान भनेको के को एक्रसको भोल्टेज? Are वानको एक्रसको भोल्टेज। माथि के लेख्ने? आर वान लेख्ने बाई यहाँ माथि अरू टर्म्स हुन्न है, जतिवटा रेजिस्टर भए पनि माथि जसको एक्रसको भोल्टेज निकालिरह हो त्यही रेजिस्टेन्स यहाँ लेख्नुपर्छ। र तल के भनेको छ, जति पनि रेजिस्टेन्स सिरिजमा हुन्छ त्यो सबको यहाँ समेसन। That means सिरिजमा कुन कुन छ? आर वान छ, आर टू छ, त्यसै गरी आर थ्री छ, तिनवटा सिरिजमा छ। अनि यो त फ्र्याक्सन दिन्छ यसले, हामीलाई भोल्टेज निकाल्नु छ, टोटल भोल्टेजले मल्टिप्लाई गर्ने है। त्यसै गरी अब मलाई भी टू चाहियो भने सिम्पली यहाँ के लेख्छु? सिम्पली आर टू लेख्ने हो, यहाँ R1 plus R2 plus R3 लेख्छु, यहाँ भी लेख्छु। त्यसै गरी भी थ्री पनि यसै गरी निकाल्न सकिन्छ। माथि के आउँछ त? आर थ्री भन्ने आउँछ र R1 plus R2 plus R3, यसलाई केले मल्टिप्लाई गर्छु त? टोटल भोल्टेज भीले मल्टिप्लाई गर्छु। So this is all about the series circuit।